सुन्नुस् न, हामी मध्ये कति धेरै जनालाई सधैँभरि म कतै एक्लै हुन्छु कि भन्ने डर लागिरहँदो रहेछ क्या। कहीँ घरबाट कहीँ निस्किनु पर्यो कि उसको लागि साथी चाहिने हैन, अनि हरेक कुराको लागि ऊ एक्लै उभिनै नसक्ने, एक्लै हुँदाखेरि एकदमै कन्फिडेन्ट फिलै नगर्ने, एकदमै डराएको है, लो कन्फिडेन्ट फिल गर्ने र कुनै पनि कुराहरू एक्लै गर्न नसक्ने, उसलाई बजार जाँदाखेरि होस्, घरायसी सामान्य किनमेलका लागि गर्दाखेरि होस्, हरेक कुरामा साथी चाहिने, एभ्री कुराहरू साथीसँग सेयर गर्नुपर्ने हैन। अनि त्यस्तो अवस्थामा हरेक कुराहरू चाहिँ ऊ अर्को पर्सनमा डिपेन्ड हुने, यस्तो चाहिँ हामीमध्ये धेरैलाई हुँदो रहेछ। र केही समय पहिला सायद मेरो पनि स्वभाव त्यस्तै थियो होला, म एक्लै बस्नुभन्दा पनि ग्रुपमा बस्नलाई रुचाउने हैन, अनि कुराकानीहरू एकदमै धेरै सेयर गरिराख्नु पर्ने, मिल्ने साथी बनाउनु पर्ने मलाई, र आफूसँग भएका कुराहरू जस्ताको तस्तै अर्को साथीलाई सुनाउनु पर्ने, यस्तो खालको थियो। अनि त्यसो गर्दाखेरि कतिपय हदसम्म त त्यो ठिकै पनि हो, किनभने आफ्नो कुराहरू अब खुसीको कुराहरू पनि र दुःखको कुराहरू पनि दुईवटै सेयर हुन्छ। सेयर भइसकेपछि कुनै पनि कुराले आफूलाई दुखाउने भन्ने हुँदैन। सेयर भइसकेपछि दुःख भए पनि घट्छ, सुख भए पनि बढ्छ भन्ने एउटा भनाइ छ हाम्रो, त्यस्तो हुन्थ्यो। र कतिपय अवस्थामा हामीले एकदमै आत्मीय भनेर गाँसिएका सम्बन्धहरू पनि आत्मीय नबन्न सक्दा रहेछन्। र कतिपय अवस्थामा मलाई आवश्यक पर्यो भन्दैमा ती साथीहरू फेरि सधैँ सधैँ हाम्रो लागि उपस्थित नहुन पनि सक्दो रहेछन्। आफू चाहिँ मरिमेटी होइन, आफूलाई पनि चाहिन्छ, आफूलाई पनि सुख दुःख पर्यो भने साथ दिने साथी उही त हो भनेर उसको हरेक परिस्थितिमा आफू उपस्थित भएर आफूले सकेर नसकेर होइन, आफूलाई गाह्रो अप्ठ्यारो के के परिरहेको छ आफ्नो कुनै पनि व्यवस्था गरेर हरेक पटक साथीको लागि आफू उभिदिँदाखेरि अनि भइपरि आएको बेलामा आफूले सपोर्ट खोज्दाखेरि नपाउँदाखेरि एकदमै धेरै के हुन्छ, एकदमै धेरै मानिस टुट्छ। अनि जब त्यो प्रक्रिया दोहोरिँदै गइसकेपछि मान्छेमा एकदमै धेरै दुःख पीडाको ओहिरो लाग्न थाल्छ कि। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो त यो हो कि हामी कसैमा निर्भर पर्नुभन्दा पनि ठिक छ, साथी भए पनि ठिक नभए पनि ठिक के होइन, साथी ठिक छ तर एउटा लिमिटको साथी, उसँग हाई हेलो होइन, के छ कस्तो छ, एकअर्काको सुख दुःख सीमित खालको साथी हुन्छ। अनि साथी भएन भने पनि नडराउनका लागि यदि हजुरलाई ओहो मेरो त साथी नै छैन, म त एक्लो पर्छु कि भन्ने हजुरहरूलाई लाग्छ भने म हजुरका लागि एकदमै राम्रो साथी देखाउँछु ल आज, जो हजुरको पनि एकदमै फेभरेट हुन सक्छ। मैले जब यो साथीलाई पाएँ नि, यो साथीलाई पाएपछि साँच्चीकै मेरो जीवन चिल छ क्या हजुरलाई होइन, साँच्चीकै भनेको एकदमै रमाइलो छ, किनभने म कहिले एक्लो नै हुन्न होइन। र फेरि मलाई मेरो साथीप्रति यति धेरै विश्वास छ कि म रुँदै भने पनि अथवा जेसुकै गरे पनि के हुन्छ त, उसले मेरो कुरा कहीँ पनि गएर कसैलाई नलगाउँछ, कहिले न मसँग रिसाउँछ न मसँग फन्किन्छ होइन। र मलाई जस्तोसुकै परिस्थितिमा, चाहे सुखमा होस् चाहे दुःखमा होस्, जस्तोसुकै परिस्थितिमा पनि ऊ मलाई साथ दिन्छ। मेरो साथी हेर्नुहुन्छ, आज म तपाईँलाई मेरो साथी देखाउँछु। अनि यदि हजुरहरूलाई पनि लाग्छ कि होइन साथी त बनाउनु पर्छ यार जस्तो लाग्यो भने मेरो साथीलाई हजुरले पनि आफ्नो साथी बनाउनुहोस् ल। देख्नुभयो नि मेरो साथी, यो मेरो साथी हो। जब मैले पुस्तकलाई प्रेम गरेँ नि त्यो दिनबाट म कहिले पनि एक्लै छैन। अनि देख्नुभएको छ नि यो पुस्तक चाहिँ अलिकति मेरो साथीलाई थोरै चोट लागेको छ र पनि म खुसी नै छु। मेरो साथीलाई यो लागेको चोट भनेको यो साथी जब म अध्ययन गरिराख्दाखेरि मेरो छोरीले, मेरो सानो छोरीले पनि बेला बेलामा अध्ययन गर्न रुचाउने अनि तान्दाखेरि उनले एकदमै जिद गरिसकेपछि मैले उनलाई दिँदाखेरि उनले चलाउँदा थोरै घाउ लागेको छ, तर ठिकै छ होइन। मेरो साथीले पनि यो कुरालाई एक्सेप्ट गर्नुभएको छ, किनकि यो मेरो सानी छोरीले देखाएको प्रेम हो। सबैको प्रेम देखाउने आफ्नो तौर तरिका हुन्छ, सानीले यसरी नै प्रेम देखाइन्। र यदि हजुरहरूले पनि होइन आफू जान्ने अथवा आफूलाई एउटा आत्मविश्वासको लेभल पनि बढाउँछु र म कहिले एक्लै हुन्छु कि भन्ने मलाई चिन्ता नै नहोस् भन्ने लाग्छ भने हजुरले पनि पुस्तकलाई प्रेम गर्नुहोस् है। साँच्चीकै व्यक्तिसँगको प्रेमले के प्रतिफल दिन्छ मलाई थाहा छैन कि, तर पुस्तकसँगको प्रेमले हजुरलाई सब चिज दिन्छ। जीवनमा हजुरले जे जे खोज्नु भएको छ नि ती सब चिज दिन्छ। ढिलो चाँडोको कुरा मात्रै हो। हजुरले मेहनतका साथ अध्ययन गर्नुभयो भने अध्ययनले हजुरलाई मेहनतका साथ प्रतिफल दिन्छ।
त्यसैले जीवनमा एक्लै हुन्छु कि भन्ने डर लाग्नेलाई छोरी उपहार दिनुहुन्छ अरे भगवानले। छोरी सँगसँगै म एकदमै भाग्यशाली छु, मैले पुस्तकलाई प्रेम गरेकी छु, अर्थात् मेरो प्रेमीको रूपमा मैले पुस्तकलाई पाएकी छु। मेरो साथी मन पर्यो भने तपाईले पनि आफ्नो साथी पुस्तकलाई रोज्न सक्नुहुनेछ। र पुस्तक अध्ययन गर्नलाई धेरै लामो समय छोडिसकेपछि कुन पुस्तक अध्ययन गर्ने र कहाँबाट सुरु गर्ने भनेर एकदमै कन्फ्युज हुन्छ। जुन चाहिँ जीवन उपयोगी अर्थात् एकदमै प्रेरणादायी पुस्तकहरू 5वटा पुस्तक म सजेस्ट गर्छु हजुरका लागि। यदि चाहिन्छ भने म हजुरलाई त्यस्ता अति महत्त्वपूर्ण जीवन उपयोगी 5 पुस्तक सिफारिस गर्नेवाला छु। त्यसका लागि वाट्सएपमा दिएको नम्बरमा हजुरले म्यासेज गर्नुहोस् ल। हुन्छ, अहिलेलाई पनि म यो भिडियो मार्फत छुटिन्छु। यदि हजुरलाई 5वटा पुस्तकको लिस्ट चाहिन्छ भने प्लिज वाट्सएप गर्न नबिर्सिनु है त।